जुलुस निस्किन्छ, अश्रु ग्यास हान्छ, त्यो चाहिँ खर्च भएन। त्यो अश्रु ग्यास हान्ने बनाउने कि अश्रु ग्यास कहिले नहान्ने बनाउने?
हजुर, भनेपछि कस्तो मोडलले चाहिँ, ल तपाईँ अहिले ठ्याक्कै भनिदिनुहोस्, तपाईँ यतिको जानकार मान्छे होइन, यतिको वरिष्ठ पत्रकार, कस्तो मोडलले चाहिँ अब नेपाल जस्तो देशलाई चाहिँ प्रगति गर्न सक्छ देशले होइन, विकास गर्न सक्छ? तपाईँ चाहिँ कि आहुतिजीले भन्नु जस्तो वैज्ञानिक समाजवाद हो कि अथवा समाजवाद हो कि अथवा पुँजीवाद हो कि अथवा नव उदारवादले पनि गर्दैन भन्नुहुन्छ होइन? कस्तो मोडल ठ्याक्कै तपाईँलाई लागेको चाहिँ यस्तो मोडल भइदियो भने चाहिँ नेपाल जस्तो देशले प्रगति गर्छ भन्ने कुरा?
होइन, अहिलेको मोडल भनेको त समाजवाद नै हो होइन।
हजुर।
समाजवाद भनेको सोसियल डेभलपमेन्टको अन्तिम रूप हो, अहिलेसम्मको दार्शनिक आधारहरूले भनेको होइन। हामीले त समाजवादलाई लागू गर्ने कोसिसै गरेनौँ, समाजवाद उन्मुखै भएनौँ होइन। अनि समाजवाद भनेको के हो भनेदेखि अघि जसरी मैले लोकतन्त्र भने अल्पसङ्ख्यकहरूको व्यवस्था हुनुपर्छ त्यहाँ भनेर भने, त समाजवाद भनेको राष्ट्रियताको कुरा हो, समानता हो नि त त्यो समाजवाद भनेको होइन। अहिले चाहिँ नि राष्ट्रियता किन कमजोर भएको छ? जेनजी विद्रोह पछाडि जुन 24 गते विध्वंस भयो, त्यहाँ नेपालको राष्ट्रियता कमजोर थियो।
हजुर।
नेपालको राष्ट्रियता किन कमजोर थियो भनेदेखि त्यहाँ चाहिँ जातिहरूलाई, समुदायहरूलाई, भाषिक समूहहरूलाई, सानसानो समूहहरूलाई चाहिँ राष्ट्रिय एकीकरण गर्न सकिएन।
हजुर।
राष्ट्रको रूपमा एकीकरण गर्न सकिएन।
हजुर।
नसकेपछि उनीहरूले अनदेखा गरिदिए। यो हिजो सुगौली सन्धि हुँदाखेरि पनि ब्रिटिसहरूसँग लड्दा पनि यही नौबत आएको थियो।
ओके।
ब्रिटिसहरूसँग लडाइँ कहाँ भयो? कालापानीमा भयो, नालापानीमा भयो होइन।
हजुर। हजुर।
हाम्रो जमिन कहाँको हो? पूर्व तराईको पनि भयो, टिस्टा पश्चिम पनि गयो होइन।
हजुर।
किन गयो? त्यहाँ त लडाइँ भएको थिएन भन्दाखेरि त्यहाँको जनताले समर्थन गरे।